नमस्कार, कार्यक्रम हेल्थ क्लब लिएर आज पनि उपस्थित भइसकेको छु म सुरक्षा रेग्मी। कार्यक्रम हेल्थ क्लब प्रत्येक बिहिबार राति 9 बजे यहाँहरूले 7 स्टार 4K टेलिभिजनबाट हेर्न सक्नुहुनेछ। आज विश्व मधुमेह दिवस। विश्व मधुमेह दिवसको अवसर पारेर आज हामीले मधुमेह रोग सम्बन्धी कुराकानी गर्दैछौँ। दर्शकबिन, 2021 को तथ्याङ्कलाई हेर्ने हो भने विश्वभरि नै मधुमेह हुनेको संख्या 53 करोड 70 लाख देखिएको छ र हरेक 10 जना मध्ये एकजनालाई मधुमेह हुने गरेको पनि यस तथ्याङ्कले बताएको छ। र त्यसैगरी 2030 सम्ममा यही तथ्याङ्कलाई आधार मानेर हेर्ने हो भने सन् 2030 सम्ममा 64 करोड 30 लाख मधुमेहको रोगी बढ्ने यो तथ्याङ्कले देखाएको छ। यसैगरी 2021 कै तथ्याङ्कलाई हेर्ने हो भने पनि विश्वमा झन्डै 67 लाख मानिसहरूमा मधुमेह सम्बन्धी रोग लाग्ने गरेको र त्यसबाट मृत्यु हुने गरेको देखिएको छ। आज हामी यसै सम्बन्धी कुराकानी गर्दैछौँ। आज हामीले मधुमेह, थाइराइड र हर्मोन रोग विशेषज्ञ डाक्टर दीपक मल्ललाई लिएर आएका छौँ। आज हामीले उहाँसँग मधुमेह सम्बन्धी कुराकानी गर्दैछौँ। उहाँलाई मधुमेह सम्बन्धी कुराकानी गर्नको लागि स्टुडियोमा बोलाएको छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते, thank you so much.
आराम हुनुहुन्छ?
ठिक छ।
हामी कुराकानीतर्फ नै लागौँ। डाक्टर साहब, यो मधुमेहलाई चिनी रोग, सुगर रोग विभिन्न नामले चिनिने गर्छ।
हजुर,
वास्तवमा यो मधुमेह भनेको चाहिँ के हो?
नेपालीमा यसलाई मधुमेह भनिन्छ। आम जनताले यसलाई जान्ने बेलामा चिनी रोग भन्छन्। अङ्ग्रेजीमा यसलाई डायबिटिज मलाइटस भन्छ। यो वर्ड तपाईँको ग्रिक वर्ड हो, ग्रिकबाट आएको वर्ड हो। डायबिटिज मलाइटस भनेको चाहिँ जब तपाईँको शरीरमा सुगरको मात्रा हाई हुन्छ नि, त्यसलाई चाहिँ पिसाबबाट फालिदिन्छ कि, अनि पिसाब जाँच गर्ने बेला पिसाबमा तपाईँको चिनीको मात्रा हाई हुन्छ, त्यही भएर पिसाबमा सुगर देखिएको हुनाले यसलाई चाहिँ डायबिटिज मलाइटस भनिन्छ। हामीले सर्वसाधारणले यसलाई बुझ्दाखेरि चाहिँ जब तपाईँको सुगर चाहिँ चाहिने भन्दा ज्यादा, फास्टिङ चाहिँ 126 भन्दा माथि, खानापछि 2 घन्टापछिको खानापछिको सुगर चाहिँ 200 भन्दा माथि र HbA1c भन्छ, त्यो हामी 3-3 महिनाको सुगर, त्यो तपाईँको 6.4 भन्दा माथि छ भने यसलाई हामी चाहिँ डायबिटिज मलाइटस अथवा फेरि मधुमेह भन्छौँ।
डाक्टर साहब, यो मधुमेहको लक्षण चाहिँ के के हुन्छन्? के भयो भने चाहिँ मधुमेह लाग्यो कि भनेर शङ्का गर्नुपर्ने अवस्था हुन्छ?
ओके, यसको लक्षणहरू धेरै नै हुन्छ। थुप्रै लक्षणहरूमध्ये सबभन्दा इम्पोर्टेन्ट तिनवटा हुन्छ। तिनवटा मध्ये पनि तपाईँलाई यो तिनटै हुनैपर्छ भन्ने पनि छैन र तिनवटा लक्षण नहुन पनि सक्छ। सबभन्दा पहिला चाहिँ तपाईँको मुख सुक्खा भएर आउने, पानी प्यास लाग्ने र तपाईँलाई पिसाबकै ज्यादा लाग्ने, यो तिनवटा चाहिँ सबभन्दा इम्पोर्टेन्ट हो। रातभरि पिसाब लाग्ने, अरू बेला तपाईँलाई यसलाई राति एकपटक अथवा लाग्दै नलाग्दै हुन्थ्यो भने पनि अहिले आएर चाहिँ तपाईँलाई 3-4 पटक उठ्न पर्ने, दिउँसो पनि तपाईँलाई पिसाब लागेको लागेको गर्ने, मुख सुक्खा हुने, प्यास लागेको लागेको गर्ने, भोक लाग्ने, दुब्लाउँदै जाने, आँखा धमिलो हुने, अनि फेरि छालामा समस्याहरू आउने, खुट्टाहरू पोल्ने, चिलाउनेहरू आउने, यी किसिमका समस्याहरू चाहिँ आउँछ। तर यो लक्षण यो सबै हो, एकाएक तपाईँलाई यो तिनटै आउनुपर्छ, चारटै आउनुपर्छ भन्ने पनि छैन। हामी कहाँ आउने बिरामीहरू चाहिँ यो तिनटै लक्षण नहुँदाखेरि पनि आँखामा समस्या, मृगौलामा समस्या, खुट्टामा समस्याहरू भएर आउनुहुन्छ। तर हामीले आम जनताले चाहिँ जुन जान्नुपर्ने चाहिँ यो खास खास तिनवटा हो।
डाक्टर साहब, हामीले मधुमेहको विषयमा हामी पछाडि पनि कुरा गर्छौँ। हामीले धेरै सुनिरहेका हुन्छौँ प्री डायबिटिज।
हजुर,
प्री डायबिटिज भनेको चाहिँ के हो डाक्टर साहब?
ओके, कस्तो हुन्छ नि तपाईँको डायबिटिज हुनुभन्दा चाहिँ अगाडिको अवस्था। अघि मैले भने फास्टिङ 126 भने नि, 124, 120लाई हामी फेरि प्री डायबिटिज भनिन्छ। मधुमेह चाहिँ भइसकेको छैन, तर मधुमेह चाहिँ मलाई अब भन्ने लाग्न सक्छ है भन्ने एउटा एक किसिमको इन्डिकेसन हो। पिपी पनि तपाईँको त अब 200 भने मैले अघि 200 भन्दा मुनि 180 अथवा HbA1c 6.4 आएको छैन, 6.3 आयो, 6.2 आयो, 6 आयो, 5.9, 5.6 भन्दा अलिकति माथि आयो भने यसलाई हामी चाहिँ प्री डायबिटिज भनिन्छ। प्री डायबिटिज किन इम्पोर्टेन्ट छ भने हामीले चाहिँ प्री डायबिटिजमै बिरामीलाई रोक्न सकियो भने औषधि दिएर हुन्छ कि एक्सर्साइज गरेर हुन्छ कि कुनै कुनै किसिमको सुझावहरू दिएर उहाँलाई हामीले प्री डायबिटिजमै रोक्यौँ भने त्यो बिरामी भोलिका दिनमा गएर चाहिँ डायबिटिज हुँदैन। र डायबिटिज भएका बिरामीलाई हामीले राम्रोसँग उपचार गऱ्यो भने त्यो बिरामीलाई फेरि कम्प्लिकेसनहरू आउँदैन, भन्दा मतलब जटिलताहरू आउँदैन। त्यही भएर प्री डायबिटिज चाहिँ अहिलेको फेजमा हामीले खास रोक्नु पर्ने हो भने चाहिँ तपाईँको प्री डायबिटिजमा एकदम एकदम भने राम्रोसँग हामीले काम गऱ्यौँ भने बिरामीलाई चाहिँ प्री डायबिटिजमा फेरि हामीले फेरि रोक्न सकिन्छ।
प्री डायबिटिज भयो भनेर चाहिँ कसरी थाहा पाउने? यसका लक्षणहरू चाहिँ मधुमेहको जस्तै हुन्छन् कि यसको अलिकति अवस्था फरक हुन्छ? कसरी के हुन्छ डाक्टर साहब यसमा?
ओके, तपाईँको प्री डायबिटिज कसरी थाहा पाउने भने तपाईँले स्क्रिनिङ गर्नुपर्छ। तपाईँको फ्यामिलीमा चाहिँ कसैलाई छ डायबिटिज, बाबा आमालाई, हजुरबा हजुरआमालाई, मामा घरतिरकाहरूलाई कसैलाई छ भने आफूले चाहिँ स्क्रिनिङ गर्नुपर्छ।
स्क्रिनिङ गर्ने फेरि को कोलाई हो त भन्दाखेरि तपाईँलाई सबभन्दा पहिला चाहिँ जसको परिवारमा जुन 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 किसिमले छ नि मधुमेह, त्यसका व्यक्तिका छोराछोरीहरूले मधुमेहको लागि स्क्रिनिङ गर्नुपर्छ। स्क्रिनिङ गर्नलाई तपाईँले पिसाब जाँच गरे पनि हुन्छ, रगत जाँच गरे पनि हुन्छ, फास्टिङ सुगर, ऱ्यान्डम सुगर अथवा तपाईँको HbA1c गरे पुग्छ। अर्को भनेको चाहिँ जो तपाईँ चाहिँ हाइट अनुसारको वेट तपाईँ मोटो हुनुहुन्छ, मोटोपन भएका जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई पनि प्री डायबिटिज अथवा डायबिटिज हुने सम्भावना धेरै हाई हुन्छ। अर्को भनेको चाहिँ जसले तपाईँको जुन चाहिँ ब्लड प्रेसरको औषधि खानुहुन्छ होइन, कोलेस्ट्रोलको औषधिहरू खाइराख्नु भएको छ, यी बिरामीहरूले पनि सुगर फेरि चेक गरिराख्नुपर्छ। अर्को भनेको चाहिँ तपाईँ एकदम सेडेन्टरी लाइफस्टाइलमा हुनुहुन्छ, एक्सर्साइज गर्नुहुन्न, अफिस जानुहुन्छ, बसिराख्नुहुन्छ, धेरै तपाईँको फिजिकल एक्टिभिटीहरू छैन भने यी व्यक्तिहरूले पनि सुगर चेक गर्नुपर्छ। अर्को भनेको चाहिँ तपाईँको जेस्टेसनल डायबिटिज भन्छ। त्यो भनेको चाहिँ गर्भ अवस्थाको बेलामा मात्र मात्र तपाईँलाई मधुमेह आएको थियो, त्योभन्दा पहिला थिएन। गर्भवती भइसकेपछि भएका व्यक्तिहरू जो हुनुहुन्छ फिमेलहरू, उहाँहरूले पनि पछि गर्भवती भइसकेपछि अथवा डेलिभरी भइसकेपछि चाहिँ मधुमेह हुने सम्भावना हाई हुन्छ र यस्ता व्यक्तिहरूले चाहिँ मधुमेह स्क्रिनिङ गर्नुपर्छ। त्यो बेलामा हामीले चाहिँ प्री डायबिटिज हो कि होइन भनेर थाहा पाउँछौँ। अथवा हामीले चाहिँ मासमा गएर, कुनै स्कुलमा गएर, कुनै तपाईँ कलेजहरूमा गएर, अफिसहरूमा गएर, टोलमा गएर होइन, टोलमा गएर पनि यो एक किसिमको स्क्रिनिङ गर्न सकिन्छ। तर कोही कोही बिरामीहरूलाई चाहिँ मुख सुक्खा हुने तपाईँको डायबिटिजै आउनुपर्छ भन्ने पनि छैन। कोही कोही बिरामीको त थ्रेसहोल्डै कम भएर जान्छ। HbA1c तपाईँको 6.2 6.1मै उहाँहरू फेरि दुब्लाएर जानुहुन्छ कि। त्यही भएर यस्ता बिरामीहरूलाई हामीले स्क्रिनिङ गऱ्यो भने प्री डायबिटिजको छुट्टिहाल्छ।
यो प्री डायबिटिजको कतिपय अवस्थामा चाहिँ लक्षणै नदेखिने पनि हुनसक्छ कसैलाई?
हुनसक्छ, तर हामीले चाहिँ प्री डायबिटिजलाई उपचार फेरि गर्ने कि नगर्ने भन्ने कुरो हो। Pre diabetes most of the patient, सबैजना बिरामीहरूमा चाहिँ प्री डायबिटिजमा आएको बिरामीलाई हामीले लाइफस्टाइल मोडिफिकेसन भन्छौँ। लाइफस्टाइल मोडिफिकेसन भनेको चाहिँ तपाईँ रेगुलर एक्सर्साइज गर्ने, मन खुसी राख्ने, अफिसमा पनि कामहरू गरिराख्ने, जुन किसिमले तपाईँ अलिकति कि एक्सर्साइज गर्न जुन भन्ने नसक्ने हुनुभएको छ नि, बाइकमा जाने, गाडीमा जाने, जहाँ गए पनि त्यस्ता बिरामीहरूलाई अलिअलि भए पनि एक्सर्साइज गर्नुपर्छ, मानसिक तनाव लिनुहुन्न भनेर उहाँहरूलाई हामीले जुन किसिमले मोटिभेट गरिन्छ नि, त्यो मोटिभेट गऱ्यो भने हामीले प्री डायबिटिजलाई डायबिटिज हुनबाट रोक्न सकिन्छ।
यहाँले भन्नुभयो अघि कतिपय अवस्थामा त्यो प्रेग्नेन्सीको टाइममा पनि मधुमेह चाहिँ बढेको हुन्छ या प्री डायबिटिज भएको हुन्छ,
बढेको प्री डायबिटिज हुन पनि सक्छ, नहुन पनि सक्छ,
नहुन पनि सक्छ, मधुमेह भइसकेको पनि हुनसक्छ।
हुनसक्छ।
त्यो अवस्थामा चाहिँ अब पछि गएर जब उसको बच्चा भइसक्छ त्यो अवस्था पार गरिसके पछाडि चाहिँ उसलाई मधुमेह रहिरहन्छ कि त्यो सँगै ठिक भएर पनि जाने हुन्छ?
युजली हामीले के गर्छौँ भने तपाईँको बच्चा पाउने तपाईँ प्लानिङमा हुनुहुन्छ, हस्बेन्ड एन्ड वाइफ दुवैजना आएर बच्चा पाउने प्लानिङमा हुनुहुन्छ, हामीले सुरुमै सुगर चेक गर्छौँ। अहिले चाहिँ पहिला पहिला हामी थिएन यस्तो कुरा। अहिले हामीले के गर्छौँ भने सुगर कन्ट्रोल भएपछि मात्र तपाईँहरू फेरि प्रेग्नेन्सी प्लानिङ गर्नु भन्छौँ कि। र अब कतिपय अवस्थामा तपाईँको प्रेग्नेन्सी त प्लानिङ हुँदैन नि त, त्यस्तो बेलामा चाहिँ हामीले प्रेग्नेन्सी हुने बित्तिकै पनि उहाँहरूको हामीले ल्याएर फेरि ब्लड सुगर हेर्छौँ होइन। र युजली चाहिँ के हुन्छ भने तपाईँको प्रेग्नेन्सीको अवस्थामा देखिएको ब्लड सुगर चाहिँ डेलिभरी पछि हट्छ। तर नेपालको खानपिन, नेपालको जुन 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 किसिमको परिवेश छ, एक्सर्साइजहरू हुँदैन, त्यसले गर्दाखेरि चाहिँ नेपालमा मात्र होइन बाहिर पनि यस्तै हो। उहाँहरूलाई चाहिँ पछि 6 महिना, 1 वर्ष, 2 वर्षपछि डायबिटिज देखिने सम्भावना हुन्छ। त्यही भएर हामीले उहाँहरूलाई चाहिँ फिजिकल एक्टिभिटीहरू गर्नु, खानपिनमा अलिकति भए पनि ध्यान दिनु, स्ट्रेस नलिनु, राम्रोसँग सुत्नु भनेर उहाँहरूलाई सल्लाह दिन्छ।
अब प्री डायबिटिज भइसकेको बिरामीले डायबिटिज हुन नदिनको लागि चाहिँ अरू के के सतर्कता अपनाउन सकिन्छ?
हजुर, एउटै छ यसमा। तपाईँले सबभन्दा ठुलो कुरो भनेको डाइट कन्ट्रोल गर्नु पऱ्यो। डाइट भनेको लापरवाही गर्न भएन। घरभित्र पाकेको खानेकुराहरू सबैले खानै पर्छ, तर घरदेखि फेरि बाहिरको खानेकुराहरूलाई तपाईँले फेरि जोड दिनुभयो भने तपाईँलाई डायबिटिज हुने सम्भावना धेरै हाई हुन्छ। अर्को भनेको तपाईँले स्मोकिङ गर्नुभएको छ, अल्कोहल खानुहुन्छ, शुद्धजन्य पदार्थहरू खानुहुन्छ भने त्यो कुराहरू आजको दिनमा फेरि क्विट गर्नु पऱ्यो। भोलि छोड्छु, पर्सि छोड्छु, निको पर्सि छोड्छु भन्दा भन्दा तपाईँलाई यसकै फेरि असरले गर्दाखेरि डायबिटिज पनि ल्याउने, मुटुको रोग पनि ल्याउने, कलेजोको रोग पनि ल्याउँदाखेरि रोगमाथि रोगहरू मात्र एड अन भएर जान्छ। त्यही भएर हामीले बिरामीलाई चाहिँ लाइफस्टाइल मोडिफिकेसन र डाइटमा राख्ने काम चाहिँ प्री डायबिटिजमा गरिन्छ। तर कोही बिरामीहरू फ्यामिली हिस्ट्री एकदम स्ट्रङ छ, एकदम फेरि मोटोपन हुनुहुन्छ, काम गर्नुहुन्न र अरू कुराहरू पनि उहाँहरू एसोसिएट छ, के भन्छ कोलेस्ट्रोल लेभल हाई छ होइन, ब्लड प्रेसर लेभल हाई छ भने यस्तो बिरामीहरूलाई हामीले चाहिँ प्री डायबिटिजमै पनि तपाईँको मेटफर्मिन नामको एउटा औषधि दिएर अथवा कुनै अरू औषधि दिएर उहाँहरूलाई हामीले फेरि हेल्प गर्न सकिन्छ।
अब यो जुन खानपानको कुरा आयो नि डाक्टर साहब, कतिपय व्यक्तिले चाहिँ जो शारीरिक क्रियाकलाप गर्दैन, एक्सर्साइज गर्दैन या अल्छी मान्छ, कतिपय मानिसहरू अल्छी मान्छन् एक्सर्साइज गर्नलाई, त्यस्ता मान्छेले चाहिँ यो क्यालोरी कन्ट्रोल गरेर क्यालोरी डेफिसिटमा बसेर कार्बोहाइड्रेट मिलाएर आफ्नो शरीरलाई जति चाहिने हो त्यति मात्र खाएर, यो पनि भनिन्छ नि तौल र हाइटको अनुसारले चाहिँ खाने, आफूलाई जति चाहिन्छ त्यो अनुसारले क्यालोरी मिलाएर खाँदाखेरि चाहिँ हामीलाई यो मधुमेह हुने नहुने कतिको सम्भावना हुन्छ?
हजुर, ओके, एक्ज्याक्टली। ओके, यस्तो हुन्छ। त्यसमा त तपाईँले आफूलाई सम्भावना छ डायबिटिज हुने भने तपाईँले दुईवटा कुरा अघि पनि मैले भने, फिजिकल एक्टिभिटी गर्न एकदमै इम्पोर्टेन्ट छ। खानपिनमा चाहिँ म आफै पनि एकदमै जोड गरेर बिरामीलाई नखा नखा भन्न चाहिँ फेरि म पनि सक्दिनँ। अथवा तपाईँलाई घरमा चाहिँ खानेकुराहरू पाकेको छ तर म चाहिँ फेरि पुरा क्यालकुलेट गरेर खान्छु भनेर त्यतातिर म फेरि कहिले पनि लाग्दिनँ। किनभने बिरामी घर भनेको एउटा परिवार हुन्छ, माहौल हुन्छ, सबैले खाँदाखेरि आफूलाई पनि खान मन लाग्छ र त्यो बेलामा मैले बिरामीलाई यो नखा त्यो नखा त्यो नखा भन्दिनँ, तर लापरवाही गरेर चाहिँ खान भएन। तर अब सबैले खाइरहेको बेलामा आफूलाई पनि खान मन लाग्दाखेरि खाइदिए हुन्छ, तर त्यो खाए अनुसारको एक्सर्साइज पनि गर्नुपर्छ। जसले एक्सर्साइज गर्नुहुन्न, खानेकुरा मात्र खाएको छु, औषधि मात्र खाएको छु भनेर बस्नुहुन्छ नि, त्यो बिरामीको सुगर कन्ट्रोल त होला तर लङ टर्ममा त्यसको इम्प्याक्ट फेरि राम्रो छैन। त्यही भएर तिनवटा कुराहरू, एउटा चाहिँ डाइट पनि चाहियो, लाइफस्टाइल चाहिँ मोडिफिकेसन पनि गर्नु पऱ्यो, र अर्को कुरा भनेको तपाईँको चाहिँ भने औषधि कुरा। यो तिनवटा बाहेक अर्को कुरा भनेको तपाईँको मेन्टल स्ट्याटस, तपाईँको कतिको स्ट्रेसमा हुनुहुन्छ। फिजिकली हेर्दा तपाईँ एकदम खुसी हुनुहुन्छ, राम्रो छ, तर मानसिक तनावले गर्दाखेरि, चिन्ताले गर्दाखेरि तपाईँलाई निन्द्रा लागेको छैन र तपाईँको घरभित्रको समस्या के छ त, घर परिवारमा तपाईँलाई तनाव छ कि, बाबा आमा समाज छोरा छोरी दाइ भाइ दिदीबहिनी बिचमा तनाव हुँदाखेरि पनि मान्छेको चाहिँ सुगर बढ्दैन, सुगर एकदम घट्ने चान्स धेरै कम हुन्छ। त्यही भएर क्यालोरी मात्र पनि सबै कुरा होइन, त्यो बाहेक तपाईँलाई फिजिकल एक्टिभिटी र आफ्नो मेन्टल स्ट्याटस एकदम स्टेबल राख्न एकदम जरुरी छ।
अब यो मधुमेहलाई पनि दुईटा तरिकाले हेरिन्छ, एउटा खाली पेटमा, एउटा फास्टिङ र पिपी भनिन्छ।
हजुर,
कसै कसैलाई फास्टिङमा मेरो नर्मल छ र खाना खाए पछाडि चाहिँ एकदम बढेको छ भन्छन् कोही व्यक्ति, कोही चाहिँ मेरो फास्टिङमा पनि यत्रो धेरै हाई छ होइन, खाना खाएपछि झन् हाई छ भन्छन्।
हो, एक्ज्याक्ट।
यो चाहिँ खास यो खालको डिफ्रेन्स चाहिँ कसरी हुन्छ डाक्टर साहब?
ओके, हामीले मधुमेहमा युजली हेर्ने भनेको फास्टिङ पिपी, HbA1c plus urine हो। यो सँगसँगै हामीले मुटुको पनि जाँच गर्नुपर्छ अनि मृगौलाको पनि जाँच गर्नुपर्छ होइन। तपाईँले भने जस्तो कोही कोही बेला बिरामीको चाहिँ फास्टिङ हाई आउन सक्छ पिपीभन्दा। त्यो चाहिँ कुन बेला हुन्छ भने तपाईँ राति सुत्नु भएन भने हुन्छ कि, राति ओछ्यानमा गयो, बिस्तारामा गयो, तर तपाईँ फेरि मोबाइल हेरेर बस्नुभयो भने तपाईँको टाइम लेनदेनै हुन्छ। 10 बजे सुत्नुपर्ने मान्छे 11, 12 बजे 1 बजे सुत्यो भने तपाईँको शरीरमा त हर्मोन त कन्ट्रोलमा आउनु पऱ्यो नि त। त्यो कन्ट्रोल नहुँदाखेरि तपाईँको भोलिपल्टको सुगर हाई आउँछ। एउटा कारण यो हो, फास्टिङ हाई आउँछ। अर्को कुरा चाहिँ तपाईँले खाना खानुभयो तर खाना खाने बित्तिकै गएर पल्टिनु भयो, सुत्नुभयो भने तपाईँको भोलिपल्टको फास्टिङ हाई आउँछ। हामीले के भन्छौँ बिरामीले, खाना तपाईँले खाना 7 बजे खानु हो भने खाना खाएको 2 घन्टापछि मात्र मात्र गएर पल्टिनुहोस्, अथवा खाना खानुभयो भने बेलुका खाना खानुभयो भने 6 बजीतिर खाना खानुहोस् र 6:30 7 बजीसम्म वकमा जानुहोस् कि, हिँड्नुहोस्, बाहिर हिँड्नुहोस्, घर परिवारसँग हिँड्नुहोस्, गफसप गर्नु, कौसीमा हिँड्नुहोस्, त्यसपछि बल्ल हामी सुत्नुहोस् भनिन्छ। कोही कोही बेला बिरामीले चाहिँ बेलुकाको खानुपर्ने औषधि खाइदिनुहुन्न कि, त्यो गर्दाखेरि पनि भोलिपल्टको सुगर हाई आउँछ। अथवा कस्तो हुन्छ भने तपाईँको फास्टिङ एकदम नर्मल छ, फास्टिङभन्दा कम फेरि पिपी आइदिन्छ कि, त्यो चाहिँ के भन्छ बिरामीले चाहिँ खानेकुरा कम खानुभयो, अथवा 2 घन्टामा जाँच गर्नुपर्ने सुगर फेरि 3 घन्टामा गर्नुभयो, अथवा बिरामीले चाहिँ खानै फेरि कम खाइदिनु भयो, औषधि खानुभएको छ तर खानेकुरा एकदम कम खानुभयो, अथवा कोही कोही बेला बिरामीले झुक्केर पनि औषधि खाइदिन्छ, डबल खाइदिन्छ कि, अहिले मैले खाएँ कि खाइनँ भनेर फेरि पनि खानुहुन्छ कि, त्यो हुन्छ। र कोही कोही बेला चाहिँ तपाईँको शरीरले आफैले पनि इन्सुलिनको मात्रा फेरि ज्यादा बनाइन्छ, त्यसले गर्दा पनि तपाईँको सुगर फेरि लो चाहिँ आउन सक्छ,
अब कतिपय अवस्थामा अब तनाव, अनिन्द्रा भन्ने कुराले त आफ्नो ठाउँमा छँदैछ, यिनीहरूले सुगर लेभल बढाउँछ नै।
बढाउँछ।
कतिपय अवस्थामा यस्तो पनि हुनसक्छ डाक्टर साहब, रातिको खाना एकदम अबेर खायो, पार्टी सार्टी कहीँ गएर 12, 1, 2 बजेसम्म रातिको खाना खाइरह्यो, अनि बिहान फास्टिङ भनेर 7 बजे चेक गर्न जाँदाखेरि चाहिँ त्यो चेक गर्दाखेरि चाहिँ फास्टिङको लेभल चाहिँ हाई आउने, त्यो कारण पनि हुनसक्छ।
एक्ज्याक्टली, त्यही मैले भने एक्ज्याक्टली हुन्छ। यस्तो छ, हामीले नेपाल के बुझ्नुपर्छ भनेको फास्टिङ भनेको के हो त? फास्टिङ भनेको तपाईँले 8 घन्टासम्मको खाली पेटलाई हामीले फेरि फास्टिङ भनिन्छ कि। यहाँ बिरामीहरू के गर्नुहुन्छ भने अब 7 बजी आउनुपर्ने अस्पताल हो, तर उहाँ 11, 12 बजीसम्म पनि फास्टिङ बस्दिनुहुन्छ कि, त्यो गर्न मिल्दैन। र पिपी भनेको चाहिँ तपाईँको खाना खाएको 2 घन्टा पछिको लागि हो होइन। त्यो हुनाले तपाईँले राति 12, 1, 2 बजीसम्म तपाईँ पार्टीमा हुनुहुन्छ, भोलि बिहान 7 बजी आएर रगत जाँच गर्नुहुन्छ त भने अवश्य नै हाई नै आउँछ त, निद्रा पुगेको छैन, खानेकुरा खाएको छ, औषधि खाएको छैन, यी कुराहरूले पनि एक्टिभेट गर्छ।
भनेपछि चाँडै खाँदा पनि त्यो हुनसक्छ र अबेरसम्म खाँदा चाँडै साँझमै खाएको छ भने पनि फास्टिङको लेभल कम देखाउन सक्छ, अबेरसम्म खाएको छ भने पनि हाई देखाउन सक्छ।
कम देखाउन, हाई देखाउन सक्छ।
डाक्टर साहब, अब यो सामान्यतया कुन उमेर समूहको मान्छेको चाहिँ सुगर लेभल कति हुनुपर्छ?
होइन, कुन उमेरको
उमेर अनुसार को सुगर लेभल हुन्छ कि सबैको चाहिँ यति हुनुपर्छ भन्ने हुन्छ कि के हुन्छ?
उमेर ए होइन, उमेर अनुसारको सुगर लेभल हुँदैन। सानो सानो बच्चालाई देखिने सुगर, एडल्टमा देखिने सुगर र भने तपाईँको 70-80 वर्षको बाबा आमामा देखिने सुगर लगभग एउटै एउटै हुन्छ, एउटै हुन्छ।
सबैको लेभल एउटै हुन्छ।
तर त्यसलाई चाहिँ रिक्वायरमेन्ट हुन्छ क्या हामीले। बच्चाको रिक्वायरमेन्ट अलिकति कम हुन्छ, एडल्टको अलिकति हाई हुन्छ। उनीहरू घरभित्र काम गर्दैनन् भने बाहिर गएर काम गर्छ, किनभने सुगर भनेको तपाईँ इनर्जी हो, इनर्जीले मान्छेलाई एक्टिभेट गराउने हो। वृद्ध अवस्थाका बाबा आमालाई सुगर हाई राख्न नै हुँदैन, लो राख्न नै हुँदैन। त्यो हुनाले सबैको लेभल लगभग एउटै हुन्छ, रिक्वायरमेन्ट मात्र तपाईँको पर्ने तलमा।
अब यो मधुमेह लागेको छ कि भनेर कुन उमेरदेखि चाहिँ सजग हुन आवश्यक हुन्छ डाक्टर साहब? यो कुन उमेरदेखि चाहिँ चेकअप गर्न, परीक्षण गर्न सुरु गर्ने हामीले?
ओके, युजली पहिला पहिला चाहिँ के हुन्थ्यो भने मधुमेह भनेको तपाईँको 50 वर्ष, 60 वर्ष, 70 वर्षको बाबा आमालाई लाग्ने रोग भनिन्थ्यो भने अहिले आएर चाहिँ यङ्गर जेनेरेसनमा एकदमै देखिएको छ। 20 वर्ष, 25 वर्ष, 30 वर्षका बिरामीहरू धेरै छन् भने भर्खर जन्मेको बच्चाहरूलाई पनि टाइप 1 डायबिटिज, टाइप 2 डायबिटिज अथवा यङ एडल्टहरूलाई 11, 12, 13 वर्षका बच्चाहरूलाई छ। त्यही भएर यसमा चाहिँ फ्यामिली सबभन्दा इम्पोर्टेन्ट हुन्छ। बाबा आमालाई छ भने तपाईँलाई हुने सम्भावना एकदमै धेरै हाई हुन्छ। त्यही भएर हजुरले एजभन्दा पनि आफ्नो फ्यामिलीमा छ कि छैन पहिलो कुरा, दोस्रो कुरा चाहिँ आफू मोटोपन छ कि छैन र आफू फिजिकल एक्टिभिटीहरू गर्छ कि गर्दैन त भनेर हेर्ने। र अघि मैले भनेका जति पनि सिम्टमहरू थिए, तिर्खा लाग्ने, प्यास बढी लाग्ने, मुख सुक्खा हुने, पिसाब ज्यादा लाग्ने, भोक लाग्ने ज्यादा, दुब्लाउँदै जाने कोही बच्चाहरू छ भने र बच्चा तपाईँको बारम्बार फेरि बिरामी भइराख्ने, रुगाखोकी लाएको लागि गर्ने, निमोनियाहरू भइराख्ने किसिमका, अनि तपाईँको छालामा घाउहरू आउने, खटिराहरू आउने, खुट्टा एकदम खुट्टा पोले जस्तो हुने, झमझमाउने कोही बिरामीहरू छन् भने त्यस्तो बिरामीलाई अरू रगतहरू जाँच गर्दाखेरि एकचोटि फेरि ऱ्यान्डम सुगर पनि गरौँ भनेर गर्न मिल्छ।
यो सानै उमेरदेखि कतिपय बच्चाहरूलाई सुगर देखिन्छ नि डाक्टर साहब, सुगर लेभल हाई भएको पाइन्छ, यो चाहिँ खास के कारणले हुन्छ?
एक्ज्याक्टली। यो तपाईँको टाइप 1 डायबिटिज भन्छ हामीले। मधुमेह चाहिँ, मधुमेह हामीले जान्न पर्ने मधुमेह भनेको तपाईँको 3 किसिमको हुन्छ। त्यो बाहेक अरू पनि हुन्छ, त्यो अलिकति भने हायर लेभलका मान्छेहरू गर्ने हो। अनि तपाईँको टाइप 1 डायबिटिज भनेको चाहिँ तपाईँको शरीरमा प्यानक्रियाज भन्ने एक किसिमको ग्ल्यान्ड हुन्छ, त्यो ग्ल्यान्डले इन्सुलिन निकाल्छ, बेटा सेल भन्ने हुन्छ, बेटा सेल इन्सुलिन निकाल्छ। त्यो इन्सुलिनको मात्रा तपाईँको प्रोडक्सनै भएन, बेटा सेलमा कुनै किसिमको डिफल्ट आयो, बेटा सेल फेलियर भयो भने त्यो बिरामीको इन्सुलिन आउँदैन। इन्सुलिन नआउने बिरामीहरूलाई हामी टाइप 1 डायबिटिज भनिन्छ, जसको उपचार हामी इन्सुलिन मार्फत मात्र गरिन्छ। र कोही कोही बेला हामीले एड अन थेरापी भनेर औषधिहरू पनि दिन्छ। त्यो भनेको टाइप 1 भयो। टाइप 2 भनेको चाहिँ तपाईँको प्यानक्रियाज पनि छ, बेटा सेल पनि छ, इन्सुलिन प्रोडक्सन पनि भएको छ, तर इन्सुलिनले राम्रोसँग काम गर्न पाएको छैन अथवा इन्सुलिनको मात्रा एकदमै कम भयो, जसले गर्दाखेरि तपाईँको सुगरलाई कन्ट्रोलमा ल्याउँछ। त्यस्तो बिरामीहरू पनि सुगर हाई हुनसक्छ। र तेस्रो हामीले जान्नुपर्ने भनेको चाहिँ जेस्टेसनल डायबिटिज, अघि पनि कुरा आयो। यो भनेको चाहिँ गर्भवती हुनुभन्दा पहिला थिएन, गर्भवती अवस्थामा देखियो, 24 हप्ता, 25 हप्ता, 26 हप्तामा गर्ने जुन जाँच हुन्छ त्यसमा देखिएको अवस्थालाई हामी चाहिँ जेस्टेसनल डायबिटिज भन्छ। त्यो बाहेक अरू पनि हुन्छ, प्यानक्रियाटिक डायबिटिज भन्ने हुन्छ, माइटोकोन्ड्रियल भन्ने हुन्छ होइन, त्यो चाहिँ अलग कुरा भयो।
अब यो कतिपय अवस्थामा डाक्टर साहब वंशानुगत पनि हुन्छ नि त सुगर, वंशानुगत छ भने पनि मान्छेले बेलैदेखि सजग भएर चाहिँ आफूलाई सुगर नभएको भएको पनि ख्याल गर्नु पर्यो र बच्चाहरूलाई पनि त्यही आएको पनि हुनसक्छ वंशानुगत।
हजुर हजुर, एक्ज्याक्टली। होइन, बच्चाहरूमा जहिले पनि तपाईँको टाइप 1 डायबिटिज हुन्छ, वंशानुगत आउँदैन बच्चाहरूमा। बच्चाहरूमा आउने भनेको चाहिँ तपाईँको बेटा सेलकै फेलियरले, जेनेटिक कुनै किसिमको डिफेक्टले गर्दाखेरि बच्चाहरूमा आयो, अथवा तपाईँको इन्भाइरोमेन्टल फ्याक्टर पनि भन्छ, त्यसले गर्दाखेरि फेलियर हुने हो। तर बाबा आमालाई छ र आफ्नो बच्चालाई पनि छ भने त्यो तपाईँको टाइप 2 डायबिटिज भनिन्छ।
डाक्टर साहब, यो यहाँले भन्नुभयो एक्सर्साइजको कुरा हामीले गऱ्यौँ, एक्सर्साइज गर्न जरुरी छ, शारीरिक क्रियाकलाप गर्न जरुरी छ।
हजुर हजुर हजुर,
अब अहिले चाहिँ यो तनावले गर्दा पनि धेरै सुगर बढेको पाइन्छ।
एक्ज्याक्टली
कोही मान्छेलाई अरू केही छैन, सबै कुरा राम्रो छ, तर उसले धेरै तनाव लिन्छ भने सुगर चाहिँ उसलाई लागेको बढेको पाइन्छ होइन।
एक्ज्याक्टली
यो सुगर लेभललाई मेन्टेन गर्न, मधुमेह लाग्न नदिन योगाको चाहिँ कतिको भूमिका छ? मानौँ जसले चाहिँ मनलाई शान्त बनाइराख्छ, स्ट्रेसलाई मिनिमाइज गर्छ नि।
एक्ज्याक्टली हो। फिजिकल्ली मेन्टली वेल बिङ हुन एकदम जरुरी छ। तपाईँ फिजिकल एक्टिभिटी, मैले अघि पनि भने फिजिकल एक्टिभिटी गर्नुहुन्छ, बिहान गर्नुहुन्छ, औषधि पनि खानुभएको छ, इन्सुलिन पनि छ, खानेकुरा पनि बार्नु भएको छ, तर तपाईँ मेन्टल्ली स्टेबल हुनुभएको छैन भने तपाईँको सुगर लेभल एकदम हाई भएर आउँछ। सबै कुरा छ डाक्टर साहब, मसँग गरिरहेको छु तर मेरो सुगर कन्ट्रोल भएन भनेर आउने बिरामीहरूलाई तपाईँ एटलिस्ट रातिको सुत्नुहुन्छ भनेर सोद्धाखेरि निन्द्रै लाग्दैन डाक्टर साहब भन्नुहुन्छ कि। त्यही भएर हजुरले भन्छ योगा भनेको तपाईँ मेडिटेसन हो।
मेडिटेसन भनेको तपाईँको एउटा कोही कोठामा स्वच्छ हावामा भेन्टिलेसन भएको रुममा गएर मजाले गएर ध्यान दिने कुराहरू हो। योगाको आफ्नै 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 किसिमको पोजिसनहरू हुन्छ। त्यो पोजिसनमा बसेर तपाईँले आफूले आफूलाई म को हुँ भनेर जान्नको लागि खास योगा गर्ने हो, होइन? त्यो भएको हुनाले योगा is very, यो उपचार गर्ने क्रममा योगा पनि एउटा एक किसिमको पार्ट चाहिँ हो। तर योगा मात्र गरेर अरू कुरालाई एभोइड गर्न फेरि पाइँदैन, अरू सँगसँगै गर्नुपर्छ,
अरू कुरासँगै योगा पनि गर्नु पर्यो। योगाले चाहिँ मनलाई शान्त गर्ने, स्ट्रेसलाई केही हदसम्म म्यानेज गर्ने भएको भएर अहिले योगालाई चाहिँ जुनसुकै रोगमा पनि ध्यान गर्नु राम्रो भनेर चाहिँ भन्ने गरेको पाइन्छ, सुनिन्छ पनि।
स्ट्रेस लेभल कम गर्ने हो। एक्ज्याक्टली, ठिक हो हजुर,
डाक्टर साहब, अब यो कतिपयले मधुमेह लागिसकेको बिरामीले म खानपिनलाई कन्ट्रोल गर्छु तर मेडिसिन चाहिँ खाँदिनँ, बरु म एक्सर्साइज गर्छु, केही समयपछि चेकअप गर्न आउँछु भन्ने, मेडिसिन खान चाहिँ एकदमै डराउने, मेडिसिन सुरुवात गर्नलाई चाहिँ एकदम डराउने, तर आफू चाहिँ आएर खानपिन गर्नलाई व्यवस्थापन मिलाएर खान थाल्ने अनि एक्सर्साइज गर्न थाल्ने, तर मेडिसिनलाई चाहिँ सकेसम्म सुरु नगरौँ भनेर त्यस्तो गरेको पाइन्छ।
एक्ज्याक्टली हजुर, एक्ज्याक्टली
अनि डक्टरले मेडिसिन लेखिदिँदा पनि होइन म अहिले खान्न भन्ने गरेको पाइन्छ।
भन्छ।
यो चाहिँ के ठिक हो कि उसले कन्ट्रोल गर्न सक्यो भने यो ठिक हो कि मेडिसिन नै सुरु गर्नुपर्ने अवस्था थियो र उसले नगर्दा यो नराम्रो हुन्छ कि, यसको नतिजा के हुन्छ डाक्टर साहब?
ओके, यसमा यस्तो छ, हामीले के बुझ्नुपर्छ भने हामी कहाँ ओपिडीमा आउने बिरामीहरू चाहिँ दुई किसिमका बिरामीहरू धेरैजना आउनुहुन्छ। पहिलो बिरामी हजुरले भने जस्तै हुन्छ, रगत जाँच गर्नुहुन्छ अनि हामी कहाँ आउँदाखेरि फास्टिङ सुगर एकदम हाई आउँछ, पिपी पनि हाई आउँछ, A1C पनि हाई आउँछ। हामी कहाँ आइसकेपछि हामीले उहाँलाई भनी सल्लाह दिन्छौँ सुरुमा, यो यो गर्नु भनिन्छ र औषधि पनि खामै भन्दा होइन डाक्टर साहब म मरिगै खान्न भन्ने पनि छ, नलेख्नु नलेख्नु भनिन्छ। उहाँहरूलाई हामीले ठिक छ तपाईँको इच्छा अनुसार हामीले गर्ने हो, तर यो यो हुनसक्छ है, भोलिका दिनमा गएर आँखा बिग्रिन सक्छ, मृगौला बिग्रिन सक्छ भन्दाखेरि पनि अब अटेर गर्ने भन्दा पनि एक किसिमको त्रास हो त। मैले औषधि आज सुरु गरेँ भने त्यो औषधि जिन्दगीभरलाई मैले उ गर्नुपर्छ, खानुपर्छ र औषधि खाएपछि मेरो फेरि किडनी बिग्रिन्छ, आँखा बिग्रिन्छ भनेर नकारात्मक किसिमको सोचहरू पनि आउँछ। त्यो आउनु मेरो विचारमा स्वाभाविक पनि हो। औषधि किन्न पऱ्यो, खान पऱ्यो, आर्थिक अवस्था हुँदैन, सबै कुराहरू बुझ्न पऱ्यो हामीले। अनि अर्को किसिमको बिरामी कस्तो आउनुहुन्छ भने सबै कुरा ठिक हुँदा हुँदै पनि डाक्टर साहब मलाई फेरि किडनीहरू फेरि जोगाउन छ है, आँखा जोगाउनु छ, मलाई औषधि थपिदिनुहोस्, इन्सुलिन थपिदिनुहोस् भनेर आउनुहुन्छ क्या। र हामी के भन्छ भने पहिलो पहिलो कुरा चाहिँ तपाईँलाई सुगर हाई छ भने औषधि मात्र पनि ठुलो कुरा भएन, बरु औषधिलाई हामीले एक हप्ता दुई हप्ता होल्ड गरौँला, केही फरक पर्दैन। तर तपाईँ चाहिँ मेन्टल्ली फिजिकली वेलबिङ हुन एकदम जरुरी छ। त्यसको लागि तपाईँले फिजिकल एक्टिभिटी गर्नुहोस्, डाइटमा बस्नुहोस्, मानसिक तनाव कम गर्नुहोस्, एक हप्तापछि आउनुहोस्, दुई हप्तापछि आउनुहोस्। तर त्यति गर्दा पनि तपाईँको सुगर अझै पनि हाई छ, फास्टिङ पनि हाई छ, पिपी हाई छ, A1C high छ भने औषधि खान एकदमै जरुरी छ। औषधि खाएर तपाईँलाई औषधि खानुको उद्देश्य के हो भने भोलिको दिनमा गएर जटिलता नआओस् भन्ने हो नि त। आँखामा समस्या आयो भने अन्धोपन आउँछ, मृगौलामा समस्या आयो भने किडनी फेल हुन्छ, भोलि पर्सि गएर डायलिसिस गर्नुपर्ने हुन्छ, किडनी नै ट्रान्सप्लान्ट गर्नुपर्ने हुन्छ, तनावमाथि तनाव हुन्छ, खुट्टामा घाउहरू आयो भने खुट्टा एम्पुटेट गर्नुपर्ने हुन्छ, काट्न पर्ने समस्या आउँछ, मुटुमा समस्याहरू आयो भने हार्ट एट्याक हुनसक्छ, नसामा समस्या आयो भने खुट्टाहरू कालो भएर जान सक्छ। यी समस्याहरू आउनुभन्दा बरु अहिले नै तपाईँले बरु औषधि, सस्तो खालको औषधि, राम्रो खालको औषधि आफ्नो चिकित्सकसँग बसेर राम्रोसँग सल्लाह गरेर डाइट प्लान गरेर जानुभयो भने चाहिँ औषधि खानु जतिको राम्रो, फिजिकल एक्टिभिटी गर्नु जतिको राम्रो र डाइटमा बस्नु जतिको राम्रो अरू केही पनि छैन।
भनेपछि मधुमेह भइसके पछाडि चाहिँ सुगरको लेभल हाई भयो भने चाहिँ त्यसले किडनीलाई, मुटुलाई, आँखालाई लगायत धेरै नसालाई, धेरै अङ्गलाई चाहिँ असर गर्छ।
चाहिँ आँखालाई, नसालाई असर गर्छ,
सँगसँगै अब अर्को रोगको पनि शिकार बन्न पुग्यो होइन।
शिकार बन्नु पुग्यो।
सुगर त छँदैछ, सुगर लेभल हाई छ, मधुमेह त छँदैछ, त्यो सँगसँगै अरू अङ्गहरूको रोग पनि सुरुवात भयो।
एक्ज्याक्टली
त्यो कारणले त्योभन्दा चाहिँ बरु बेलैमा सचेत भएर मेडिसिन सुरुवात गर्न डराउनु भएन।
आउन सक्छ हो। बेलामा सचेत भयौँ। बरु तपाईँले आज खाएको औषधिले भोलिको दिनलाई तपाईँलाई राम्रो गर्ने भयो नि त। तर आज औषधि खान्न भने भोलिको दिनमा गएर अहिलेको सुगर भन्दा पनि धेरै हाई आयो, आँखामा समस्या आयो, मृगौलामा समस्या आयो भने त डक्टरले पनि त गर्न सक्ने त लिमिटमा गर्ने हो नि त, लिमिटभन्दा माथि त डक्टरले पनि गर्न सक्दैन। त्यो भएको हुनाले चाहिँ बरु आज राम्रो भएर भोलिको दिनमा गएर औषधि पनि छुटाउनु आउँछ नि त। सुगरै छैन भने त औषधि खाने कुरा पनि भएन। तर डक्टरको निगरानीमा बसेर यो सबै कुराहरू गर्न एकदम जरुरी छ।
डाक्टर साहब, यहाँले भन्नुभयो मेडिसिन छुटाउन पनि त्यो सुगर लेभल कन्ट्रोल भएपछि आउँछन्। अब जस्तो कि कुनै मधुमेह भएको बिरामीले आफूलाई सबै कुराले कन्ट्रोल गर्यो, खाना, एक्सर्साइज होइन, सबै कुराले उसले आफूलाई चाहिँ कन्ट्रोल गरेर उसले सुगरलाई लेभलमा ल्यायो भने त्यस पछाडिबाट चाहिँ उसले मेडिसिन छोड्न सक्छ?
मेडिसिन छुटाउन सकिन्छ तर आफैले छोड्ने होइन। आफैले हेर, यहाँ चाहिँ कस्तो किसिमको प्रब्लम आउँछ भने हाम्रो समाजमा चाहिँ बिरामीले आफूले खाइरहेको औषधि र आफ्नो छिमेकीले आफ्नो घर परिवारमा को कोले खाइराख्नु भएको छ उहाँहरूसँग कम्पेयर गर्नुहुन्छ कि उहाँलाई तिनवटा औषधिले भएको थियो, मलाई त 6वटा 7वटा रहेछ भनेर कम्पेयर गरेर उहाँले चाहिँ हामीले ल्याइदिएको औषधिभन्दा उहाँले जुन खाइराख्नु भएको छ नि अर्को जुन साथीहरूले उहाँले दिएको औषधि खानुहुन्छ कि।
त्यो कहिले पनि नहुने, किनभने सबै कुराहरू इन्डिभिजुअलाइज हुन्छ। कुनै व्यक्तिको सुगर कन्ट्रोल हुँदा हुँदै पनि उहाँलाई फेरि ब्लड प्रेसर हाई छ, कोलेस्ट्रोल लेभल हाई छ भने हामीले सुगरको औषधि फेरि चलाइराख्नुपर्ने हुन्छ। यो सबै कुरा छैन, मुटुको समस्या छैन, कोलेस्ट्रोलको समस्या छैन, आँखामा छोएको छैन, किडनी राम्रो छ, सबै कुरा नर्मल छ, तपाईँलाई मिनिमम डोजको औषधिले तपाईँको सुगर कन्ट्रोल भएको छ भने भोलिको दिनमा डक्टरको निगरानीमा बसेर औषधि बन्द गर्न मिल्छ।
कोही कोहीले चाहिँ मधुमेह भएको बिरामीले चाहिँ अब घरमा आजकल आफै चेक पनि गरिन्छ अरे किटहरूले होइन, अनि चेक गर्दाखेरि चाहिँ उसको सुगर लेभल चाहिँ हाई देखियो होइन, अनि त्यसपछि आफै त्यो दिन चाहिँ इन्सुलिन चाहिँ बढाएर लगाइदिने होइन, अब सुगर हाई आएको छ अलिकति बढाइदिउँ डोज भनेर सुगर बढाएर के अरे इन्सुलिन बढाएर लगाउने, त्यस्तो खालको कतिले गरिरहेको पनि देखिन्छ।
एक्ज्याक्टली, ठिक छ। एक्ज्याक्टली, औषधि
यो चाहिँ डक्टरको परामर्श लिएरै गर्नुपर्छ कि त्यसो गर्दाखेरि केही फरक पर्छ कि पर्दैन डाक्टर साहब, के हुन्छ?
यो एकदम एकदम राम्रो कुरा तपाईँले भने जस्तो हरेक सुगरको बिरामीले चाहिँ ग्लुकोमिटर राख्नै पर्छ आफूसँग, किनभने सुगर लेभल हाम्रो उद्देश्य भनेको सुगर लेभललाई हाईमा राख्ने होइन, एउटा एक किसिमको चाहिँ कन्ट्रोलमा राख्ने हो। हाई राख्यो भने कम्प्लिकेसन आउँछ। सुगर कन्ट्रोल भनेको तपाईँको फास्टिङ चाहिँ 110 120को हाराहारीमा, पिपी भनेको चाहिँ 140 150 180 भन्दा कम र A1C भनेको 6.4 भन्दा कम अथवा 7 भन्दा कम, यो राख्न सक्यो भने राम्रो हो, त्यसलाई हामी कन्ट्रोल भनिन्छ। तर कोही कोही बेला सुगर लो हुनसक्छ, 60 70 आउँदाखेरि बिरामीहरू चिटचिट पसिना आउने, आँखा धमिलो हुने, आवाज नआउने, लल्याङ लुलुङ हुने, बोल्न नसक्ने, सहयोग माग्न पनि गाह्रो माग्ने हुन्छ र ढल्न सकेर तपाईँलाई फेरि दुर्घटना आउने सम्भावना धेरै हाई हुन्छ। त्यस्तो बेलामा चाहिँ तपाईँले चिनी नै खानुपर्छ। अघि तपाईँले भने जस्तो सबभन्दा राम्रो प्र्याक्टिस के हो भने इन्सुलिन लाउनु भएको छ, औषधि खानु भएको छ, तपाईँले ग्लुकोमिटरले बिहानको फास्टिङ, बिहान खाना खानुभन्दा अगाडि र बेलुका खाना खानुभन्दा अगाडि सुगर जाँच गर्नुपर्छ र त्यो सुगरकै अनुसार तपाईँले आफ्नो खानालाई बढाउने हो कि गऱ्यो भने सबभन्दा राम्रो नि, सबभन्दा राम्रो।
प्रत्येक दिन डाक्टर साहब?
अब सकिँदैन किन सबै कुराहरू तपाईँको फाइनेन्सियल स्ट्याटस पनि भर पर्छ। ग्लुकोमिटर आफैमा एकदमै सस्तो उपकरण पनि होइन, 1000 1200 1500 रुपियाँ पर्छ, स्ट्रिप किन्न पर्छ नि त। त्यो हुनाले सबभन्दा राम्रो चाहिँ हामीले आफ्नो बिरामीहरूलाई चाहिँ इन्सुलिन लगाउनु भएको छ भने सुगर नापेर मात्र तपाईँले भने खानेकुराहरू खानुहोस्, इन्सुलिन लगाउनुहोस्। हो, तपाईँको सुगरलाई 180 आउनु पर्ने थियो सुगर, तर तपाईँको सुगर 250 आयो भने इन्सुलिनको डोज 2 युनिटले बढाइदिनुहोस् अथवा
ओके, त्यो आफैले पनि गर्न सक्यो बिरामीले।
सबभन्दा राम्रो त्यही हो। किनभने तपाईँले डक्टर र बिरामीको सम्बन्ध त तपाईँको 5 मिनट 10 मिनट 15 मिनटको सम्बन्ध हो नि त। तर अरू टाइम त तपाईँले त घरमा बिताउनुहुन्छ, त्यो घरमा भएको बेलामा तपाईँले आफ्नो सुगरको नियन्त्रण आफैले गर्ने हो। तर लापरवाही गरेर 4 लगाउनु पर्ने ठाउँमा 8, 8को लगाउनु पर्ने ठाउँमा 12 लगाउनु त होइन, तर डक्टरले लेखिदिएको हुन्छ क्या, यति यति आयो भने तपाईँले यो यो लगाउनु भनेर एक किसिमको भने प्लान बनाइएको हुन्छ। त्यो प्लान अनुसार चाहिँ बिरामीहरूले लगाएको चाहिँ सबभन्दा राम्रो हो।
भनेपछि हाई भएको अवस्थामा 2 युनिट आफैले घटाउन पनि सक्यो, बढाउन सक्यो, लो भएको अवस्थामा पनि उसले 2 युनिटसम्म चाहिँ आफै बढाउन सक्यो, त्योभन्दा बढी
लो भएको अवस्थामा बढाउँछ 2 युनिट 4 युनिटसम्म आफूले बढाउन सकिन्छ, तर सुगरै लो हुने हिसाबले बढाउनु मिल्दैन।
सक्यो।
तर यो सबै कुराहरू उहाँले चाहिँ हप्तै पछि आएर अथवा 2 हप्तामा आएर डक्टरलाई भन्नुपर्छ, यति यति सुगर आएको थियो, मैले यो यो खानेकुरा खाएँ, मैले यति युनिट इन्सुलिन लगाएँ भनेर कापीमा पनि लेखेको चाहिँ राम्रो हुन्छ।
अनि यो जब कुनै अवस्थामा चाहिँ सुगर पुरै घट्छ नि डाक्टर साहब, यहाँले भन्नुभयो चिनी खाने, चिनी चक्लेटहरू जस्ता चिज खाने, अनि तुरुन्त हस्पिटल पनि गइहाल्नु पर्यो।
एक्ज्याक्टली, जे छ अगाडि त्यही खाने गइराख्नुपर्छ, किनभने तपाईँलाई बाटोमा ढल्नुभयो भने त उठाउने मान्छे कोही नै हुँदैन। घरमा सबजना छ भने तपाईँलाई के भयो भनेर सोध्ने मान्छे हुन्छ, तर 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 तपाईँ राति सुतिराख्नु भएको बेलामा तपाईँको सुगर लो भयो भने तपाईँले गुहार माग्नु नै सक्नुहुन्न कि। त्यस्तो बेलाको लागि तपाईँले आफ्नो बिस्ताराको छेउमा पकेटमा कहीँ जानु पऱ्यो भने पनि स्याउ, सुन्तला, जुनार मौसमहरू लिएर जाने अथवा चिनी नै लिएर जाने, त्यो पनि गर्न मिल्छ।
डाक्टर साहब, कतिपय अवस्थामा चाहिँ मधुमेहको बिरामीलाई एकदम सुगर हाई भएर इन्सुलिन नै लगाएको अवस्थामा पनि होइन कन्ट्रोलै नहुने अवस्था हुन्छ क्या, इन्सुलिन पनि लगाइराखेको छ, मेडिसिन पनि खाइराखेको छ, तर सुगर लेभल कन्ट्रोल हुँदैन होइन।
ओके,
यो अब यस्तो अवस्थामा चाहिँ त्यस्तो बिरामीहरूलाई के गर्ने, कसरी उपचार गर्ने जसको चाहिँ सुगर लेभल केही गर्दा पनि कन्ट्रोलै हुँदैन?
होइन, त्यो हामीले बिरामीको फल्ट कहाँनिर हो त्यो कुरा पत्ता लगाउनुपर्छ। बिरामीले इन्सुलिन लगाएको छु भन्नुहुन्छ, तर एक्ज्याक्टली हामीले भनेको डोज 10 भनेको छ भने बिरामीले 10 लगाएको हो कि होइन त, 6 मात्र गयो कि भन्ने हुन्छ। र तपाईँले औषधिको डोजहरू पनि त्यस्तै हुन्छ। बिरामीले हामीसँग बुझ्दा बेला आउने बेलामा चाहिँ पुरा टाउकोहरू हलाउनुहुन्छ, ठिक छ भन्नु, तर घर पुगिसकेपछि डक्टरको रुमबाट बाहिर निस्किसकेपछि चाहिँ उहाँहरूले औषधि खाने कुराहरू बुझ्नुहुन्न। 500 mg को खानुपर्ने ठाउँमा 250 खानुहुन्छ, एउटा एक चक्की खानु भनेको ठाउँमा आधी चक्की खानुहुन्छ, दिनमा 3 पटक खाने भनेको औषधि एक पटक मात्र खाएको पनि हुनसक्छ। तर यो सबै कुराहरू हामीले मिलाएर हेर्नुपर्छ। र इन्सुलिन लगाइरहेको बिरामीहरूलाई चाहिँ के भन्छु भने तपाईँले त्यो निडल हुन्छ नि, त्यो घोच्ने सुई चाहिँ हरेक दोस्रो दिनमा मिल्छ भने त हरेक दिनमै फेर्नुपर्छ, किनभने तपाईँको हरेक पटक तपाईँलाई त्यो सुईले घोच्दाखेरि त्यो निडल चाहिँ फेरि बाङ्गिएको हुन्छ क्या। एक पटक बाङ्गिन्छ, दुई पटक बाङ्गिन्छ, तिन पटक बाङ्गिँदाखेरि तपाईँलाई दुख्छ, घाउ पनि हुन्छ र इन्सुलिन पनि राम्रोसँग पास हुन सक्दैन। त्यही भएर इन्सुलिन मात्र लगाएको छु भनेर ढुक्क भएर बस्ने होइन, त्यो सुई चाहिँ तपाईँले हरेक दोस्रो दिनमा तेस्रो दिनमा फेर्न एकदमै जरुरी छ। समयमा खाना खानुपर्छ। औषधि लेखिदिएको डाक्टर साहबले लेखिदिनु भएको औषधि चाहिँ खाने हो होइन भनेर औषधि किन्ने बेलामा फार्मेसीमा गएर राम्रोसँग फेरि बुझ्नुपर्छ।
डाक्टर साहब, यो मधुमेह भएका बिरामीले मेडिसिन खाँदाखेरि चाहिँ एउटा टाइम हुन्छ कि जुन टाइममा खाना खान्छन् त्यही टाइममा मेडिसिन खाँदा हुन्छ? कतिपय अवस्थामा जुन टाइममा दिउँसो 1 बजे खाना खाएको छ त्यही बेलामा औषधि खाएको छ, 10 बजे खाएको छ, कहिलेकाहीँ बिहान त्यही बेलामा औषधि खाएको छ।
होइन, सकेसम्म तपाईँको खानाको टाइम, औषधिको टाइम, खाजाको टाइमहरू एकै नासको भयो भने तपाईँलाई पनि सजिलो भयो नि त। हामीले अब खाना खानुभन्दा अगाडि अगाडि भन्छौँ, बिरामीले के सोच्नुहुन्छ भने खाना खानुभन्दा अगाडि भनेको छ भनेर उठ्ने बित्तिकै खाइदिनुहुन्छ कि, त्यो होइन। खाना खानुभन्दा अगाडि भनेको मतलब चाहिँ खाना खानुभन्दा 15-20 मिनट, 20 मिनट, 20 मिनट, आधा घन्टा अगाडि हो। खानापछि भनेपछि चाहिँ खाना खाएको 5 मिनट, 5 मिनट, 10 मिनटपछि हो। खाना सँगसँगै भनेको चाहिँ खानाको पहिलो गाँसमा खाने औषधि हो। त्यही भएर यी कुराहरू बुझ्न एकदम एकदम जरुरी पनि छ। तर बिरामीहरूले कोही कोही बेला अब 8 बजी खानुपर्ने औषधि भनेर 11-12 बजी खाइदिने अथवा 11-12 बजी खानुपर्ने औषधि 3-4 बजीतिर खाने। तर सकेसम्म एउटा टाइममा बसेर डायबिटिजको आफ्नै नियमहरू हुन्छ, रुटिनहरू हुन्छ, डिसिप्लिन भन्छ हामीलाई। डिसिप्लिनमा बस्यो भने तपाईँलाई औषधि पनि काम गर्छ, इन्सुलिनले पनि काम गर्छ।
हुन त अघि पनि हामीले यो सम्बन्धी थोरै कुरा गरेका थियौँ। डाक्टर साहब, यो जुन प्यानक्रियाज छ नि, प्यानक्रियाजको काम चाहिँ इन्सुलिन उत्पादन गर्ने होइन त?
हजुर, प्यान्क्रियासको कामहरू थुप्रै कामहरू हुन्छन्, अरू कामहरूमध्ये एउटा इन्सुलिन हजुर
हजुर, अरू कामहरूमध्ये पनि इन्सुलिन यसले उत्पादन गर्छ। र के कारणले मान्छेको शरीरमा त प्यानक्रियाजले इन्सुलिन उत्पादन गरेपछि यसै पनि इन्सुलिनको लेभल त भइराखेको हुन्छ नि, पछि के कारणले गर्दाखेरि प्यानक्रियाजले चाहिँ इन्सुलिन उत्पादन गर्न नसक्ने अवस्था हुन्छ डाक्टर साहब?
भन्छ। एकचोटि चाहिँ एउटा तपाईँको प्यानक्रियासको वरिपरि धेरै किसिमको फ्याटहरू जम्यो, बोसै बोसो जमेको छ भने प्यानक्रियासबाट आउने इन्सुलिनले राम्रोसँग काम गर्न पाउँदैन। अर्को चाहिँ तपाईँको प्यानक्रियाटिक डक्टमा तपाईँको क्याल्सिफिकेसनहरू भयो, ढुङ्गाहरू भएर जम्दियो भने पनि त्यो प्यानक्रियासले चाहिँ राम्रोसँग काम गर्न पाउँदैन। र कोही कोही बेला तपाईँको अल्कोहोलिक हुनुहुन्छ भने चाहिँ तपाईँलाई फेरि क्रोनिक प्यानक्रियाटाइटिस हुन्छ, एक्युट हुन्छ पहिला, त्यसपछि क्रोनिकमा जान्छ। तर त्यो प्यानक्रियाटाइटिस भइसकेपछि इन्फ्लामेसन हो एक किसिमको, त्यो के भन्छ सङ्क्रमण भएको, त्यो सङ्क्रमण भइसकेपछि पनि बेटा सेलले राम्रोसँग काम गर्न पाउँदैन र बेटा सेलले काम नगरिसकेपछि तपाईँको इन्सुलिनको मात्रा फेरि कम भएर जान्छ। त्यसैले प्यानक्रियास छ भन्दामा यसले काम गर्छ भन्ने पनि होइन। र तपाईँको कुनै किसिमको जेनेटिक डिफेक्टहरू हुन्छ, त्यो हामीलाई थाहा पनि हुँदैन, पछि गएर रगतहरू जाँच गरेर अलिकति हायर साइडमा गएर हेर्ने हो भने चाहिँ तपाईँको त्यो जाँचहरू आउन सक्छ।
यो हामीले मधुमेह भएको बिरामीहरूको अवस्थाको बारेमा सुन्दाखेरि यो पनि सुनेको हुन्छ, रिनल थ्रेशोल्ड।
रिनल थ्रेशोल्ड भनेको चाहिँ तपाईँको के हो भने सुगर चाहिँ तपाईँको शरीरले लिन सक्नेसम्म लिन्छ, सुगर आफ्नै शरीरले लिन्छ, तर 178 अथवा 180 भन्दा माथिको सुगरलाई चाहिँ किडनीले पनि धान्न सक्दैन। र त्यस्तो बेलामा चाहिँ तपाईँको पिसाबहरू जाँच गर्दाखेरि तपाईँको पिसाबमा के सुगर देखिन्छ कि, र यसलाई हामी चाहिँ किडनीको सुगरको चाहिँ फेरि थ्रेशोल्ड भनिन्छ।
अब डाक्टर साहब, हामीले हुन त धेरै कुरा गऱ्यौँ, यो खानपानको कुरा लगायत होइन, तनावको कुराहरू धेरै गऱ्यौँ। वास्तवमा मधुमेह, खानपान, तनाव, योगा, एक्सर्साइजहरूको सम्बन्ध चाहिँ कस्तो हुन्छ? यो सबै कुरा मिलायो भने एउटा व्यक्ति स्वस्थ रूपले बाँच्न सक्छ कि योभन्दा अरू पनि आवश्यकता हुन्छ मान्छेलाई मधुमेह नलागिकन स्वस्थ रूपले बाँच्नको लागि?
यो होइन, मधुमेह नलागिकन स्वस्थ रूप भन्दा पनि मधुमेहको लागिसकेपछि बिरामीहरूले धेरै नै फेरि तनाव लिनुहुन्छ। म चाहिँ के भन्छु भने बालबच्चाहरू पनि लिएर आउनुहुन्छ, बाबा आमाहरू, आमा बुवालाई लिएर आउनुहुन्छ र आफू पनि स्वयं आउनुहुन्छ कि, र उहाँहरू फेरि कस्तो भनेपछि त्रसित हुनुहुन्छ कि ला मलाई त भएछ है मधुमेह भन्नुहुन्छ। अनि त्यो कुराहरू चाहिँ उहाँहरूले फ्यामिलीसँग सेयर गर्नुहुन्छ, छिमेकीहरूसँग सेयर गर्नुहुन्छ र उहाँहरू आत्तिनुहुन्छ। मधुमेह तपाईँले समयमै उपचार गर्नुभएको छ, समयमै राम्रो डाइट कन्ट्रोल गर्नुभएको छ, एक्सर्साइज गर्नुभएको छ, औषधि टाइममा खानुभएको छ र डक्टरको निगरानीमा बारम्बार बसिराख्नु भएको छ भने मधुमेह रोग भनेको जटिलता नआइन्जेलसम्मलाई केही पनि हुँदैन। हाम्रो उद्देश्य भनेको त्यही हुन्छ, सर्वसाधारणलाई प्री डायबिटिज हुनु भएन, प्री डायबिटिज भएकोलाई डायबिटिज हुनु भएन र डायबिटिज भएका बिरामीहरूलाई फेरि कम्प्लिकेसन आउनु भएन। अहिले कुनै पनि देशका यसो हेर्नुहोस्, राजनीति गर्ने व्यक्तिहरू, प्रधानमन्त्री, राष्ट्रपति, ठुल्ठुला हाम्रा फेरि अफिसमा काम गर्ने मान्छेहरू प्रायः जसोलाई छ नि त डायबिटिज। डायबिटिज भयो भन्दामा आफू खुम्चिएर बस्ने होइन। फुटबल खेल्दाखेरि तपाईँलाई वर्ल्ड कपमा गोल हान्ने मान्छे डायबिटिज छन्, सगरमाथा चढ्ने मान्छेहरू डायबिटिज छन्, आफ्नो संसार आफूलाई खुसीका साथ जुन जिउने मान्छेहरू, गीत गाउने मान्छेहरू छन्, कलाकारहरू छन्, डक्टरहरू, वकिलहरू, टेलिभिजनमा काम गर्ने मान्छेहरू डायबिटिज नभएको त होइन नि त। तर डायबिटिज भयो भन्दैमा एकदम खुम्चेर बस्ने, मेरो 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 के भन्छ छोरा अब भनेपछि स्कुलै जान सक्दैन, खेल्नै सक्दैन भनेर बाबा आमाले त्यो चिन्ता गर्नुपर्ने खासै फेरि जरुरी पनि छैन, तर डिसिप्लिनमा चाहिँ बस्नुपर्छ, बिरामीलाई थाहा हुनुपर्छ। तर डायबिटिज नै लाग्यो भनेर पछि मैले कतिसम्म सुनेको छु डायबिटिज भयो भनेर जागिरबाटै निकालिदिएको पनि छ, जागिर नदिने पनि छ, बिहा नभएकोहरू पनि छ क्या। छोरालाई डायबिटिज छ भने केटी नपाउने, केटीलाई डायबिटिज छ भने नपाउने होइन, केटा नपाउने, र भोलि पर्सि गएर डायबिटिज भइसकेपछि फेरि फेरि तपाईँको सन्तान हुँदैन भनेर बिहा नगरिकन बसेकोहरू पनि छ नि त। त्यही भएर यो कुराहरूलाई चाहिँ हामीले समाजबाट हटाइदिनु
त्यो पनि हुनसक्छ डाक्टर साहब, सन्तान नहुने, त्यसले त केही असर पार्दैन।
होइन। डायबिटिज कन्ट्रोल छ भने त्यो त्यो प्रब्लम हो नि, तर औषधि उपचार गर्नुपर्छ, डक्टरसँग राम्रोसँग भने सल्लाह लिनुपर्छ कि। त्यही भएर यो भयो भन्दैमा हामी आत्तिनै पर्ने भन्ने चाहिँ होइन।
यो वंशानुगत चाहिँ हो, वंशानुगत रूपमा यो, तर बच्चा बच्ची नै नहुने भन्ने सम्भावना चाहिँ त्यस्तो रहँदैन, भ्रम हो।
फेरि वंशानुगत टाइप 2 डायबिटिज वंशानुगत आउन सक्छ, त्यो चाहिँ एक किसिमको भ्रम हो र डर पनि हो। त्यो हुन पनि नपरेपछि नपरेको मान्छेलाई केही पनि होइन, परेको मान्छेलाई चाहिँ हो फेरि होइन। अब घरमा कसैलाई छ आफ्नो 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 बच्चा 11-12 वर्षको बच्चालाई डायबिटिज भयो भनेपछि त बाबा आमाले त उसको त भनेपछि भविष्य देखेको हुन्छ। त्यो भविष्य त कहाँनिर गएर जुन रोकिने हो भन्ने एउटा डर त हुन्छ नि त। स्कुलमा खेल्दैन कि, स्कुल जान पाउँदैन कि, पास हुँदैन कि होइन, एससी दिँदैन कि, फेरि भोलिपर्सि गएर भनेपछि कलेजमा के हुने भन्ने किसिमको डर त्रास त हुन्छ नि त। तर राम्रोसँग उपचार गर्यो होइन भने यसलाई चाहिँ हाम्रो उद्देश्य भनेको कम्प्लिकेसन आउनुबाट भनेपछि जोगाउनलाई हो।
डाक्टर साहब, यो मधुमेह लागेको बिरामीलाई चाहिँ मधुमेहको यो सुगरको लेभल जति बढ्दै जान्छ नि त्यति नै धेरै भोक लाग्ने, खाइरहनु मन लाग्ने, अनि पिसाब पनि गइराख्नुपर्ने, यस्तो चाहिँ के कारणले हुन्छ?
हजुर हो, हुन्छ।
यो धेरै भोक लाग्ने, झन् जति खायो त्यति त सुगर लेभल बढ्छ होइन, तर भोक लाग्यो भनेर झन् झन् खाने झन् खाने भइरहेको छ क्या यो सुगर बढ्दा।
होइन, तपाईँको शरीरमा जति सुगर हुन्छ त्यो इनर्जी त कन्ज्युम गर्नु पऱ्यो नि त। सुगर आएको छ भनेपछि तपाईँको त अब शरीर पनि शरीरभित्रको एक किसिमको त मेटाबोलिजम हो। यो मेटाबोलिजमलाई तपाईँले कन्ट्रोल गर्न सक्नु भएन भने त मेटाबोलिजम त हाई भएर जान्छ, अनि पिसाब पनि लागेको छ, मुख पनि सुक्खा हुन्छ, भोक पनि लाग्छ। त्यही भएर सुगर लेभल यो सबैलाई सुगर जति हाई हुन्छ नि, तर कोही कोही बिरामीमा त्यो पनि हुँदैन। मैले भनेको तपाईँ 126 हुनुपर्ने सुगर कोही बिरामीलाई 126मा पनि एकदम धेरै धेरै भने भोक लाग्छ कि, र कोहीलाई फेरि 200 300 हुँदा पनि भोकहरू लाग्दैन। त्यो सबै कुरा तपाईँको इन्डिभिजुअलाइज हुन्छ। यो भनेका सिम्टमहरू यही नै हुनुपर्छ भन्ने पनि छैन फेरि।
डाक्टर साहब, हामीले कुरा त गऱ्यौँ खानेकुराको, धेरै नमिलाएर खानुपर्छ, टाइममा खानुपर्छ, तर कस्ता चाहिँ खानेकुरा खाँदै नखाने मधुमेह भएकोले कस्तो चाहिँ खानेकुरा खाने?
ओके, होइन, तपाईँको घरभित्र पाकेको खानेकुराहरू खान मिल्छ। तपाईँको आमाले पकाएको, श्रीमतीले पकाएको, तपाईँ आफैले पकाएको खानेकुरा त नराम्रो हुँदैन नि त। त्यस्तो किसिमको खानेकुराहरू चाहिँ थोरै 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 खानेकुरा धेरै पटक खानुपर्छ। बिहान यति धेरै खायो, दिउँसभरि केही पनि खाएन, बेलुका फेरि घर आएर भोक लागेको हुन्छ, धेरै खाइन्छ नि त। त्यो नगरिकन तपाईँलाई बिहान आफ्नो परिवारसँग बसेर एक कप चिया खान मिल्छ, तर 8 बजी पनि चिया, 10 बजी पनि चिया, 12 बजी पनि चिया, साथीलाई भेट्यो भने चिया गरिराखेर त तपाईँको 6-7 कप चिया हुन्छ। त्यसमा तपाईँको सुगर पनि हुन्छ, चिनी पनि हुन्छ, बसिराख्नुहुन्छ होइन।
चिनी बिनाको चिया पनि त खान सक्यो नि।
चिनी बिनाको चिया भनेर तपाईँलाई त्यो तपाईँको इच्छा हो, खान मन लाग्यो खाए हुन्छ। तर म चाहिँ के रेकमेन्ड गर्छु भने चिया भनेको चाहिँ तपाईँको परिवारसँग बसेर गफ गर्नलाई भनेर एउटा माहौल बनाउनलाई खाने चिया हो होइन। चिया खाइसकेपछि तपाईँले अब भने खाना खानुहुन्छ, खानेकुरामा खानामा चाहिँ भात कम खाने, सागसब्जीहरू ज्यादा खाने, सलादहरू ज्यादा खाने, सुरुमा सलाद खाने, सुरुमा सलाद खाने, त्यसपछि तपाईँले दाल हुन्छ, तरकारी हुन्छ, झोलवाला कुराहरू हुन्छ। तर भात खाए पनि कम, रोटी खाए पनि कम, च्याख्ला खाए पनि कम, अनि फेरि ढेँडो खाए पनि कम खाने। यो सबै कुराले तपाईँको सुगरलाई कन्ट्रोल गर्छ।
डाक्टर साहब, अब सुगरको लेभल एकदम हाई भएकोले त चामल खानै हुँदैन, आलु खानै हुँदैन भन्ने कुराहरू पनि छ नि। अब सुगर लेभल एकदम हाई छ, इन्सुलिन दिइराखेको छ, मेडिसिन पनि खाइराखेको छ, अनि त्यस्तो अवस्थामा पनि चामल चाहिँ खान सकिन्छ?
होइन, बिरामीलाई हामीले के भन्नुपर्छ भने बिरामीलाई नखा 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 भन्ने होइन कि के खाने त नि। नेपालको परिवेशमा चामल नखाए, आलु नखाए, रोटी नखाए
यसको बदलामा हुन्छ कोदो हुन्छ, फापर हुन्छ नि डाक्टर साहब। लाइक हाम्रै गाउँ, हाम्रै पहाडहरूमा, हिमाली भेगहरूमा फलेका कागुनो, जुनेलो जुन अहिले एकदमै प्रचलनमा आइरहेको छ, जसमा चाहिँ कार्बोहाइड्रेटको मात्रा हुँदैन, न्यून हुन्छ भए पनि, र त्यसले चाहिँ सुगरलाई पनि धेरै मेन्टेन गरेको मैले कति सुनेको पनि छु डाक्टर साहब।
प्रचलनमा छ। ओके,
मैले कोदोको ढिँडो या रोटी खाएर मेरो दुई नै टाइम बिहान बेलुका त्यो खाएर मैले सुगर लेभल मेन्टेन गरेँ भनेर पनि सुनेको छु कि। मैले यो कुरा यो प्रसङ्ग जोड्न चाहेँ कि यो कुरालाई लिएर बिरामीले खानेकुरा नै देख्दैन, के खाने त, दाल भात तरकारी नखाए के खाने, खानेकुरै छैन।
हो, एक्ज्याक्टली, हो।
तर छन् नि त कोदो, फापर, कागुनो होइन, यो कुराहरूले त।
होइन, तपाईँले के बुझ्नुपर्छ भने चामल, कोदो, रोटी, फापड, गहुँ यो सबै कुराले सुगर बढाउँछ।
बुझ्नुभयो नि? तपाईँले चामल खाइन भनेर रोटी फेरि 5वटा 6वटा खाने त होइन नि त। ढेँडो भनेर कोदो फापड जुनेर के के भन्नुभयो, त्यसको एमाउन्टमा चाहिँ भर पर्छ क्या। तपाईँले यति चामल एक्ज्याक्टली जे खाए पनि, तपाईँको जे कुरा खाए पनि तपाईँको खानेकुरा चाहिँ सुगरमा त परिवर्तन हुन्छ हुन्छ नि।
कति खाने भन्ने कुरा भर पऱ्यो, जे खाए पनि।
तर कुनै खानेकुराले सुगर स्वाट्ट बढाउँछ भने कुनै खानेकुराले बिस्तारै सुगर बढाउँछ। त्यही भएर चामलको सट्टा रोटी, रोटीको सट्टा ढेँडो, ढेँडोको सट्टा अरू केही कुरा लार्जर एमाउन्टमा खानु भएन। थोरै थोरै खानेकुरा धेरैपल्ट खाएर केही नै फरक पर्दैन। तर खाँदै नखाने भनेर अरू सबैले खाने सुगर भएको बिरामी बिचरा फेरि कुनामा गएर बस्ने बस्ने कुरा त आएन नि त।
त्यो स्ट्रेसले झन् सुगर बढाउने पनि भयो।
एक्ज्याक्टली म त्यही भने यहाँ तपाईँको सुगर चाहिँ खाएर भन्दा पनि नखाएर बढिरहेछ कि। फर इक्जाम्पल तपाईँको घरमा चाहिँ कसैको बर्थडे भयो, केक काट्छ, नातिनीको बर्थडे छ, हजुरबा हजुरआमा सबैजना बसेको छ, बाबा आमा बसिराख्नु भएको छ, ह्याप्पी बर्थडे नातिनी भनेर त्यो हजुरबाले एउटा केक पनि नखाने त, सबैले खान्छन्। अनि आफू के मलाई सुगर रोग लागेछ भनेर कुनामा गएर नातिनी भनेर बस्ने कुरा त आएन नि त। त्यो पीडा चाहिँ बिचरा भरे बेलुका गएर बिस्तारामा बसेपछि बाउले चाहिँ एक्लै भएको अवस्थामा चाहिँ सोध्छ क्या, बर्थडे थियो नातिनीको बर्थडे, मैले केक खान पाइनँ भनेर भोलिपल्टको सुगर उसको हाई आउँछ। तर त्यही नातिनीसँग थोरै टुक्रा केक काटेर साटेर एक आपसमा ह्याप्पी बर्थडे भनेर त्यही नातिनीसँग गएर नाच्यो भने, वकमा गयो भने, हिँड्न गयो भने त त्यो सुगर त फेरि हुन्छ, कन्ट्रोल हुन्छ नि त। त्यही भएर म बिरामीलाई के भन्छु भने नचाहिँदो कुरा नखानु, जाँड रक्सी चुरोट छुट्टी र घरदेखि बाहिर गएर तपाईँले जेरी सुवारी खाइदिने, पुरा मिठाई सिठाई खाइदिने, बियरहरू खाइदिने गर्नु भने त तपाईँको सुगर त यतिकै नै आइआउँछ। तर घरमा पाकेको खानेकुरा र आफ्नो परिवारसँग बसेर खाएको खानेकुराले तपाईँको सुगर लेभल केही न केही हाई गर्छ, तर एकदम अत्याधिक मात्रामा हाई चाहिँ गर्दैन।
भनेपछि यो सुगर लेभल बढ्दाखेरि चाहिँ यो खानेकुराहरू यो खान हुन्न त्यो खान हुन्न भन्ने कुराहरू यो वास्तवमा धेरै जसो चाहिँ भ्रम हुन्। यसलाई मिलाएर
डक्टरले भन्दैन हजुर, यो एउटा घरमा मैले अघि पनि भने तपाईँले डक्टरलाई भेट्ने भनेको त 5-10 मिनट मात्र हो, त्यसपछि त तपाईँ त घर परिवारसँग हुनुहुन्छ नि त। त्यो घर परिवारमा तपाईँलाई नाति नातिनादेखि लिएर बुढो बाजेले सबैलाई त्यो बिरामीलाई टोकिरहेको हुन्छ कि नखानु नखानु नखानु, किन नहिँडेको, किन एक्सर्साइज नगरेको, काम गर्नु भनेर त्यो बिचरा बिरामीलाई चाहिँ तनावै दिइरहेको हुन्छ कि। र त्यो किसिमको तनाव चाहिँ हामीले घरमा क्रिएट गर्न भएन। बाबा बरु आज हामी के खाऊँ, सबैजना मिलेर खाने हो नि त, सबजना मिलेर खाऊँ, तपाईँलाई पनि राम्रो होस्, हामीलाई पनि राम्रो होस्, सुगर एकदम कम होस् भनेर त्यो किसिमको खानेकुराहरू चाहिँ बिरामी र बिरामीको आफन्तले मिलेर एउटा माहौल बनाएर खानेकुरा हो। यहाँ त बिचरा बिरामीलाई त अस्पताल आउने बेलामा त डाक्टर साहब बाबाले भनेकै मान्नुहुन्न, भनेकै मान्नु, एक अब घुँडामा समस्या छ, ढाडमा समस्या छ, हिँड्नु भनेर हुन्छ बुढा बाबालाई? हुँदैन नि त। उहाँले सकेसम्म त विचार गरिहाल्छ नि, मलाई रोग लागोस्, मेरो किडनी बिग्रोस्, आँखा बिग्रोस् भनेर त कोही पनि मान्छे आउँदैन अस्पतालमा, होइन? त्यो हुनाले घर परिवारको माया ममता, समाजले हेर्ने दृष्टिकोण, डाक्टर साहबसँगको लिने समय, टाइम, औषधि, खानपान, यो सबै कुरा मिलायो भने चाहिँ बिरामीको चाहिँ क्वालिटी अफ लाइफ पनि इम्प्रुभ गर्नु पऱ्यो नि त। सुगर लाग्नुभन्दा अगाडि बिरामीहरू कति खुसी हुन्छन्, कति रमाइरहेको हुन्छन्। सुगर लगाइसकेपछि खुम्चिएर बस्ने चाहिँ होइन कि, र आफ्नो परिवारसँग समय बिताउने, गुणस्तरीय समय बिताउने, घुम्न जाने, रमाइलो गर्दाखेरि ती जुन क्याटेगोरीका बिरामीहरूको सुगर एकदम एकदम फेरि कन्ट्रोलमै आइरहेको हुन्छ र जटिलता हुनबाट जोगाउन एकदम इम्पोर्टेन्ट छ।
भनेपछि परिवारको आफन्तको भूमिका पनि धेरै हुने गर्छ।
धेरै छ। औषधि खानुभन्दा बरु औषधि कम डोजको खाम, तर घर परिवारको माया पाऊँ कि धेरै। त्यस्तो त त्यही भएपछि बिरामीहरू खुसी हुन्छ, रमाउँछ, हाँस्छ, होइन? फर इक्जाम्पल सुगर भएको बिरामीको घरको परिवारको खुसी त भनेपछि बिरामी खुसी भयो भने बाबा आमा खुसी हुन्छ, छोराछोरी खुसी हुन्छ, आफू पनि खुसी भयो भने श्रीमती खुसी हुन्छ नि त। तर बिरामी नै निराश भएर बस्ने अनि बिरामीको अगाडि आएर टोक्या टोके गर्ने, ए बा भन्ने गाली गर्ने गर्दा त उसको पनि त बिचरा भनेपछि दिन बिग्रियो नि त।
हो डाक्टर साहब, अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। हामीले कार्यक्रमबाट बिदा माग्नुपर्छ। यहाँले हाम्रो स्टुडियोसम्म आएर यति धेरै जानकारी दिनुभयो, मधुमेह रोग सम्बन्धी जानकारी दिनुभयो, कतिपय भ्रमहरू थियो त्यसलाई पनि आज क्लियर गरिदिनु भयो।
Thank you so much. हजुर,
यसको लागि धेरै धेरै धन्यवाद दिन्छु।
thank you so much. हस्।
आज भने कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कार्यक्रममा अर्को साता हामी कोही यस्तै विशेषज्ञलाई लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि सम्पूर्ण टिमसहित म सुरक्षा रेग्मीलाई पनि बिदा दिनुहोस्। स्वास्थ्य सबैभन्दा ठुलो धन हो। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। नमस्कार।